कहाँ पुग्छ दावा? चल्नु सर्छ हावा। दावा हो मेरो नाम, दावा।
हो नि सर।
संसारको कुनै पनि शक्तिले अहिलेसम्म छुनु नसकेको यो दावालाई तैँले रुखमा बाँध्ने कोसिस गर्ने।
झुकेर सर, झुकेर। ससुराबालाई बाँच्छु भन्दाखेरि तपाईँ पर्नु भएछ। हाम्रो भिनाजुले कोदो बेच्छु भन्दाखेरि तोरी परे जस्तो के खै के खै के क्या सर।
ए के भनिस् रे मुला साग? दावा सर, यसलाई अझ भकोर्नु पुगेन, फेरि एकचोटि कोदो फले जस्तो फलौँ न दावा सर।
दावा सर, तपाईँलाई त हाम्रो ससुराबाले कोदो फले जस्तो फल्नु पर्छ भने नि त के छ प्रतिक्रिया?
ए चुप लाग।
ससुराबा, मैले यो सङ्कटमा हस् भन्न सकिनँ, एकचोटि तपाईँले हस् भनिदिने हो कि?
दावा सर, यो त प्रतिगमनकारी नै रहेछ नि, यत्रो गर्दा पनि जागेको जागै गर्छ। ल
ए तँ फेरि पनि सुन्तलीको पछि लाग्छस्?
पछि लाग्ने त कुरै छोडिदिनुहोस्, त्यसको घरतिर फर्केर पनि हेर्दिनँ के दावा सर।
बल्ल ठिक ठाउँमा आयो। अब फेरि पनि मलाई ससुरबा भनेर जिस्काउँछस् कि मुला साग?
यत्रो कुटाइ खाएर खैके खैके भइसकेपछि पनि ससुराबा भन्नुला त म। अब त मरे पनि ससुराबा भन्दिनँ क्या ससुराबा। पहिलेदेखि लागिरह भने फ्याट्टै खुस्क्यो, माइन्ड नगर्नुहोस् है ससुराबा।
फेरि भन्यो ए मुला साग।
अब भन्दिनँ नि त ससुराबा, काका भन्छु नि त है।
ओइ अबदेखि हेप्छस् कि हेप्दैनस्?
हेप्दिनँ भन्दैछु, खैके खैके म त कुरै बुझ्दिनँ।
बल्ल लाइनमा आएछ यसलाई। ए मुला साग, ल हिँड जाउँ।
जाउँ जाउँ, बल्ल बाउको बिहा देख्यो यसले।
ओ दावा, तँलाई रोटी पकाउने तावा, तेरो खुस्काइदिउ हावा, सिङ्गल सिङ्गल भिड्छस् भने आइज।
ए के भनिस् रे?
भयो हजुर, जाउँ जाउँ जाउँ।
ओ भतुवा ज्वाइँ, तिमीलाई हामीले सुताई सुताई खुवाउनलाई दसैँले राखेको खसी हो र?
होइन दसैँ कहिले खसी काटेको थियो र खसीको फुर्ती लाग्यो? एक बिसौली गनाउने बोका मासुले दसैँ टारिरहेछ।
अझ हेर न, त्यही गनाउने बोका मासु पनि गतिलो खान नपरेर खान पाछु भन न। अनुहार चाहिँ गिट्ठा उसिनेर खानी परेछ, तिम्रा फुर्ती चाहिँ खसीको मासुको।
हो तेरै अनुहार गतिलो छ, भ्याकुरी उसिनेर खाने खालको तँलाई भ्याकुरी। ओ ससुरा भनाउँदा बुढा, यस्तो गतिलो खालको देउता जस्तो श्रीमानलाई छोरीले जथाभावी भन्दाखेरि भगाउनु पर्दैन छोरीलाई?
श्रीमान मान राख्ने खालको श्री भए पो श्रीमान। भतुवा लाएर बसिया लम्फुलाई धन्न भनेकी छे मेरी छोरीले श्रीमान।
होइन क्या हो, भरे बेलुका भात खानु मन छ कि छैन? खुरुक्का र मकै गोडा यहाँ। अझ काना तेल हालेर बसे हेर न। ल यो लिउ खुरुक्का, काम गर।
लिनुमा सक्दिनँ काम साम गर्नलाई।
मगन्ती नारायण, मगन्ती नारायण, राम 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 राम। 63 सालभित्र तिम्रो ज्वाइँ झ्यालखान जान्छ भनेर ज्योतिषले भनेको थियो, ठ्याक्कै पुर्या होइन?
अरे शिव, आफै खान नपाएर ढल्न लाग्यो शिशुपाललाई कोदालोले हानेर मार्यो होइन?
माग्ने बुढा, ओ माग्ने बुढो बोल्दैन त, अनि लास्टमा त्यही भयो क्या हो?
नगरौ तिमी, जाऊ पानी ल्याएर छम्क बग्नु छ कि तिम्रो बाजे, जाऊ छिटो पानी लिएर आऊ।
कहाँ मुन्तिर आऊ खोइ। अरे ए बा लौ न के गर्ने, साँच्चै मऱ्यो कि क्या हो?
हे भगवान, बग्रिँदैन त। हे प्रभु, यो माग्ने बुढालाई जसरी पनि बग्राइदेऊ प्रभु।
के भगवान्लाई पुकारिरहने, 500 रुपियाँ दाम देऊ न, म आफै बग्रिहाल्छु।
पौरिसकेपछि के को पैसा नि? एक सुको खल्तीमा छैन, ऊ ससुरबासँग माग।
ल एक सुको खल्तीमा नहुनेले किन अर्कालाई कोदालो हान्नु नि? 400-500 भए पनि झारमा भन्दा मरे जस्तो गरी टोपीलाई त एक सुको रहन्छ नि खल्तीमा। तिमीलाई पनि यही कोदालोले हान्दा हिसाब बनाउनु पर्ने हौ। तिमीलाई ए पानी छापेर भाग्छ तिमीलाई त्यो तिमीलाई मैले बदला कसरी लिनुपर्छ भन्ने कुरो मलाई थाहा छ नि।
लाग्यो के को बदला लिने कुरो गरे? हाम्रो ज्वाइँले जता कोदालो फाल्छन् त्यतै गर्दन थाप्न आउनुपर्छ तिमीलाई।
ले जस्तो जोइ त्यस्तै यस्ता सङ्गत गरेर कहिले मलाई नि कहाँ हिँड्ने मान्छेलाई पानी छापेर भिजाएर दुनियाँ कोदालोले हानेर।
त्यही त।
यही कोदालोले मकै गोडे जस्तो गोडिदिन्छु म यसलाई।
बोबा
ए चम्सोरी, ए चम्सोरी, चम्सोरी, बाहिर निस्के खुसीको खबर सुन्नलाई।
बाहिरै भएको मान्छेलाई के बाहिर निस्के भनिरहने बुढा? खुसीको खबर चाहिँ के हो नि बुढा, छिटो भनिहाल न।
7 जुनीदेखि हाम्रो छोरीको पछि लागिरहेको थियो नि त्यो मुला साग धुर्मुसे, अब पछि लाग्दैन रे।
अनि के अघि लाग्छ अरे त?
होइन के, धुर्मुसेको राम धुलाई गरियो आज, दावाले काण्ड पुर्याइदियो त्यसको।
हो र बुढा, अस्ति नै त्यति गर्न सके भए त त्यो अमेरिकन ज्वाइँ त भट्किँदैन थियो नि।
हुँदै हुँदै ढिलै भए पनि छोरै हुन्छ भने यही हो। बरु छोरी खोइ, त्यसलाई पनि यो खुसीको खबर सुनाएर मन फर्काइहाल्नुपर्छ त्यसको। फेरि धुर्मुसेको पछि लाग्ने त्यो, बरु कहाँ छ त्यो खोइ? सुन्तली, ए सुन्तली,
नकराउनुस् न बा, यहाँ मलाई फुर्सद छैन कि।
दावाले पक्का हान्यो नि।
तिमीलाई जहाँ पनि चल्न जानुपर्छ अनि।
ए बा, के टल्ल परेर हेरेर बसिरह्यो नि, खुरुक्क सदरमुकाम गएर औषधि किनेर नल्याएर।
होइन बुढा, अघि तिमीले धुर्मुसेको राम धुलाई गरियो भने कि धुर्मुसेले चाहिँ तिम्रो राम धुलाई गर्यो भने कुरा बुझिएन नि यहाँ।
कहाँ राम धुलाई र श्याम धुलाईको कुरा गरेर भने आमा, भित्र चौठीमा तेल राखेको छ, ल्याइदेऊ न बरु, यहाँ धुर्मुलाई घस्नु पर्यो।
कस्तो माया गर्छिन् भने खै के म त। सुन्छु, यो तेल घस्ने भन्दा पनि अलिकति तातो भात खान पाए हुन्थ्यो। बालाई पनि भोक लाग्यो होला। बा हात धुनुस्, ज्वाइँ ससुरा सँगै बसेर खाउँ।
ए गधा, त्यत्रो गोदाई खाँदाखेरि पनि भरिएन तेरो पेट।
त्यही नभरिएर त सँगै बसेर खाउँ भने नि।
खान्छस् तँलाई सँगै बसेर, यसलाई त यसलाई। ए मुला साग, यसले मलाई कहिल्यै सुख नदिनु भयो।
अब सुख त कहाँबाट दिनु नि? अब यस्तो राम्रो स्वास्नी घरमा हुँदा हुँदै अब बाहिर बाहिर तरुनी खोज्दै हिँड्ने लोग्नेले कहिले सुख दिएला?
भन के नचाहिँदो कुरा गर्छौ? गाला सला चड्काइदिन्छु अनि थाहा पाउलौ।
ले यस्ता सङ्गत गरेर कहिले लाग्ने? अब दमन बाबुले दिउँसै अर्को केटीलाई अँगालो हालेर हिँडा देख्ने मेरा यी आँखा अब ठुलो परेछन् होइन? उसो भएदेखि नराम्रोसँग कलि लागेको छ ल।
होइन, को केटीसँग लाग्यो भन्न खोज्या?
गौथली नानी क्या, गौथली नानी।
गौथली नानी रे, तिनलाई जानेछु मैले आज।
ओ निर्मली, कति बेर लागि पानी ल्याउनलाई? ल यो माग्ने बुढाले पो बलालिरहेको छ। तँलाई फेरि चाहिँ नि कोदालो खानु मन लाग्यो क्या?
कोदालो खाने हो कि गाग्री खाने हो अब तिमीलाई थाहा हुन्छ। म घरमा छँदै छँदै तिमी त्यो गौथलीलाई अङ्गालो हालेर हिँड्ने, तिमीलाई त नि मैले आज
पुरै नसुनी को गौथली, कसको गौथली?
तिमीलाई घरमा छँदै छँदै तिमीलाई म घरमा छँदा छँदै
दमन बाबु कोदालोले हाने हिसाब कति पर थाहा भएन?
ए यो तेरो काम पो। तँलाई कसरी लास्टा त्यही गर्नुपर्छ भन्ने कुरो मलाई राम्ररी थाहा छ।
तिमीलाई होइन, अब मलाई थाहा हुन्छ। तुरुन्त घर हिँड, तिमीलाई।